राष्ट्र, राष्ट्रियता र आजको सन्दर्भ तीनटा विषयहरू छन्। राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा मूलभूत रूपमा कुराहरू आए। ती कुराहरू सुनिसकेपछि त्यसमा त्यति बढी जानुपर्ने जस्तो देखिँदैन, यसले समयलाई बचत नै गरेको छ। राष्ट्र भनेको वास्तवमा जनता नै हो। लामो समयसम्म राष्ट्रलाई हामीले अन्यलमा खोज्यौँ, त्यो हाम्रो गल्ती थियो। राष्ट्र भनेको जनता हो। जुन भूभागमा बस्ने मानिसहरू सन्तुष्ट, प्रसन्न र गौरवको अनुभूति गर्छन्, त्यो देश मात्रै दीर्घजीवी हुन सक्छ। त्यो दीर्घजीविताको भावना जसले त्यो राष्ट्रप्रतिको समर्पण भाव गर्न चाहिँ स्वतःस्फूर्त रूपमा तत्पर गराउँछ, त्यस्तो किसिमको भावनालाई राष्ट्रियता भनिन्छ। दुर्भाग्यले यी दुईटै कुराहरू हाम्रो देशमा हुन सकेन। शासकहरूले आफ्नो प्रकारले यसलाई परिभाषा गरिदिनाले, मानिसहरूले आफ्नो स्वार्थको लागि यसलाई दुरुपयोग गरिदिनाले, यहाँसम्म कि राजाको नाम पनि आफ्नो फाइदाको लागि लिदिनाले आज हाम्रो देशको स्थिति यस्तो हुन पुग्यो।
जाग्नुहोस्, सम्पूर्ण शक्ति लगाएर जाग्नुहोस्, त्यो सत्यलाई स्थापित गर्नुहोस्। 2047 सालको संविधानले स्थापित गरेको दर्शन आधुनिकता र परम्पराको संयोजन भएको संवैधानिक राजतन्त्र र लोकतन्त्र भएको त्यो संविधान क्रियाशील गराउन संविधान सभाको लोभमा नपर्नुहोस्। अर्बौं खर्बौं रुपियाँ खाइदिए पहिले संविधान सभाले मर्यो। 47 सालको संविधानमा लगाएको ग्रहण हट्या थियो, तर जबरजस्ती फेरि त्यो लोभ खर्बौं खरब रुपियाँ खाने लोभले दोस्रो संविधान सभाको अवैध निर्वाचन गरे। एउटा यहाँ षड्यन्त्र छ सबैलाई फसाउने, भनिदिनुहोस् संविधान सभाबाट राजा समेतको संविधान बनाउनु असम्भव छ। जो हो भनेदेखि माओवादीले, काङ्ग्रेसले, एमाले र त्यो जति पनि मधेसवादी दल छन् तिनीहरूले स्वीकार गरोस्, पहिले घोषणा गरोस्, हामी आधुनिकता र परम्परा सँगै हिँड्ने संविधान बनाउँछौँ, हामीहरू संवैधानिक राजतन्त्रको स्वीकृति दिन्छौँ। त्यसपछि हामीले सोच्न पर्ने कुरा छ। अन्यथा धेरै ठगहरूले, थोरै ठगहरूले धेरै सोझा नेपालीहरूलाई ठगिसके। उठ्नुहोस्, सत्याग्रहमा आउनुहोस्, अहिंसक सत्याग्रहमा आउनुहोस्, केही गर्नु छैन। घरमा खानुहोस्, गाउँ गाउँको चौकमा भेला हुनुहोस्, एक घन्टा नारा लगाइदिनुहोस्, 47 सालको संविधान क्रियाशील गर। पूर्वदेखि पश्चिम महाकाली केही गर्न पर्दैन, जेल जान पर्दैन, छुरा राख्न पर्दैन, बन्दुक उठाउन पर्दैन, हत्या हिंसा गर्न पर्दैन। घरको खानुहोस्, गाउँको चौकमा भेला हुनुहोस् एक घन्टाको निम्ति। महान महिलाहरू, महान पुरुषहरू सत्यलाई उद्घोष गरिदिनुहोस्। अब अति भयो, धेरै ठग्यौ तिमी, थोरै ठगहरूले, हामी तिमीप्रति कुनै रिस राख्दैनौँ। संवैधानिक राजतन्त्र, बहुदलीय संसदीय लोकतन्त्र भएको 47 सालको संविधान क्रियाशील गर। राजाले संरक्षण गर्ने हो, आखिर चुनाव त पार्टीहरूले लड्छ। त्यसकारणले यो अवैध संविधान सभालाई अस्वीकार गर्नुहोस्। 47 सालको संविधानलाई क्रियाशील गर्नलाई सत्याग्रह लिएर सडकमा आउनुहोस्। मैले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर त्यसै भने होइन, यसको पछाडि कानुनी र राजनीतिक अवस्था छ। 62-63 को आन्दोलन गणतन्त्रको निम्ति थिएन। 47 सालको संविधान हटाउने, खारिज गर्ने अधिकार कसैलाई छैन, कसैलाई छैन। जनताले त्यो गरेको होइन। त्यसै गरिकन यो संविधान सभाको दोस्रो निर्वाचन जाना जान अवैध छ भन्ने कुरा देखा देखी।